हामीलाई तिम्रो बारेमा यस्तो यस्तो जानकारी प्राप्त भयो कुनै थर्ड पार्टीबाट अथवा हाम्रो आफ्नै इन्भेस्टिगेसनबाट, तिमीले दिएको इन्फर्मेसनसँग यो बाजियो, यो फरक किन आयो, यसको जवाफ देऊ भनेको। र यदि त्यो प्रमाण तपाईँसँग छैन भने अब यो चाहिँ अलिकति सिरियस खाले केस भयो, यसले चाहिँ तपाईँको भिजा रिफ्युज हुनसक्छ यदि उनीहरूलाई चित्त बुझाउन सकिएन भने। आत्तिएर चाँडै रेस्पोन्स गरिहाल्नु चाहिँ भएन, टाइममा नबुझाइदिने अथवा कतिपय केसमा चाहिँ आएको इमेलै मिस गरिदिने। धेरैजनाले फोन गर्नुभएको हुन्छ, मैले चाहिँ इमिग्रेसनमा यो भिजा हालेको थिएँ अनि मलाई चाहिँ आज सेक्सन 56 नोटिस भनेर इमेल आयो, यो के हो भनेर सोधिरहनु भएको हुन्छ। प्रायः आफैले भिजा गरेकोहरूले। पहिला पहिला इमिग्रेसन डिपार्टमेन्टले त्यस्तो इमेल पठाउँदाखेरिमा रिक्वेस्ट फर फर्दर इन्फर्मेसन यस्तै केही लेखेर पठाएको हुन्थ्यो हेडलाइनमा, अरू थप इन्फर्मेसन मागेछ भन्ने हिसाबले मान्छेले बुझ्थे। अहिले चाहिँ सेक्सन 56 भन्दाखेरिमा चाहिँ अलिकति अलि बढी लिगल ऊ सुनियो, त्यो सुन्दाखेरिमा चाहिँ ओहो के आयो, सेक्सन 56को नोटिफिकेसन आयो, के आयो भन्ने अलिकति चाहिँ मान्छेहरूलाई एक हिसाबको अन्यल जस्तो देखिन्छ एप्लिकेन्टहरूलाई। आजको यो भिडियोमा म सेक्सन 56 नोटिस भनेको के हो र यो आइहाल्यो भने अब त्यसलाई कसरी डिल गर्ने भन्ने बारेमा चाहिँ छोटो जानकारी दिनेछु। पहिलो चाहिँ सेक्सन 56 नोटिस भनेको चाहिँ के हो त? सेक्सन 56 नोटिस चाहिँ माइग्रेसन एक्ट 1958को सेक्सन 56 अनुसार चाहिँ जारी भएको हुन्छ। त्यसले चाहिँ के भन्छ भने इमिग्रेसन मिनिस्टरको डेलिगेट जो छ अथवा सरकार डिपार्टमेन्टको कर्मचारी छ उसलाई चाहिँ कुनै फर्दर जानकारी चाहियो तपाईँको भिजाको बारेमा भने उसले त्यो माग्न सक्नेछ भन्ने कुरा हो। खालि त्यति मात्रै हो। पहिला पहिलाको लेटरहरूमा मैले भने सेक्सन 56 भनेर लेख्या हुँदैन थियो र त्यो सामान्य लाग्थ्यो। अहिले चाहिँ पछिल्लो 2-4 वर्ष यता चाहिँ सेक्सन 56 नोटिस भनेर पठाइराखेका हुन्छ उनीहरूले। त्यो आफैमा त्यस्तो बेसरी डराइहाल्नु पर्ने कुरा चाहिँ होइन, तर फेरि त्यतिकै इग्नोर गरेर खासै केही होइन भन्ने कुरा पनि होइन। अब सबै सेक्सन 56 उस्तै हुँदैनन्, कहिलेकाहीँ एकदमै सामान्य कुराको लागि सेक्सन 56 नोटिस आएको हुन्छ। फर इक्जाम्पल, तपाईँले कुनै भिजा अप्लाई गर्नुभएको थियो, तपाईँको पुलिस रिपोर्ट सबमिट गरेको छैन भने 28 दिनभित्र पुलिस रिपोर्ट ल्याऊ भनेर माग्ने, त्यो पनि सेक्सन 56 नोटिस हो। किनभने पुलिस रिपोर्टबाट उनीहरूले चाहिँ तपाईँको क्यारेक्टरको रिक्वायरमेन्टहरूको चाहिँ एसेस गर्ने भए र क्यारेक्टर पास नभइकन तपाईँले भिजा नपाउने हुनुभयो, त्यसैले पुलिस रिपोर्ट त चाहियो नै। अब त्यसको लागि उनीहरूले सेक्सन 56 नोटिस इस्यु गर्ने भयो। त्यो त्यति डराउनु पर्ने कुरा भएन। यदि तपाईँको चाहिँ क्यारेक्टरमा कुनै इस्यु थिएन, कुनै किसिमबाट कन्भिक्टेड हुनुभएको छैन भने पुलिस रिपोर्ट बुझाउन केही ठुलो कुरो भएन, बुझाउनुहुन्छ, भिजा दिइ पनि हाल्छ। कुनै कुनै बेलामा सेक्सन 56 अलिक सिरियस कुरामा पनि हुनसक्छ। जस्तै तपाईँले मैले यति वर्ष काम गरेँ भनेर चाहिँ क्लेम गर्नुभएको थियो, इम्प्लोयरको लागि लेटर बुझाइदिनु भएको थियो, अब उसले माग्यो त्यो मैले काम गरेको डिटेल्ड इन्फर्मेसन, ब्याङ्क स्टेटमेन्ट मागिदियो, ट्याक्स तिरेको मागिदियो, अरू तपाईँको जब डेस्क्रिप्सन मागिदियो, यी सबै कुराहरू चाहिँ डिटेलमा ल्याऊ भनेर मागिदियो भने र यदि त्यो प्रमाण तपाईँसँग छैन भने अब यो चाहिँ अलिकति सिरियस खाले केस भयो, यसले चाहिँ तपाईँको भिजा रिफ्युज हुनसक्छ यदि उनीहरूलाई चित्त बुझाउन सकिएन भने। त्यसैले सेक्सन 56 आफैमा त्यस्तो डराउनु पर्ने ऊ चाहिँ होइन, उसले फर्दर अरू डकुमेन्ट ल्याऊ भनेकै हो। तर खालि तपाईँले के कुरा ध्यान दिनु पऱ्यो भने के डकुमेन्ट मागेको छ त्यो तपाईँले बुझ्नु पऱ्यो, कति टाइम दिएको छ। जनरली 28 दिन दिन्छ, कहिलेकाहीँ कम पनि दिएको मैले देखाएको छु, 14 दिनको दिएको पनि देखाएको छु, 7 दिनको मात्रै समय दिएको पनि मैले देखाएको छु। त्यसैले 28 दिनमा छँदैछ भनेर ढुक्कले बस्न पनि भएन, त्यहाँ राम्रोसँग तपाईँले पढ्नुपर्छ, कहिलेकाहीँ कम टाइम दिएको पनि हुनसक्छ र त्यो टाइमभित्र तपाईँले त्यो मागेको डकुमेन्टहरू, एभिडेन्सहरू दिनु पऱ्यो। र यदि त्यो टाइमभित्र दिन सकिनँ भनेदेखि यो कारणले मलाई चाहिँ टाइम लाग्ने भयो, मलाई अब यति हप्ता टाइम भयो भने मलाई पुग्छ भनेर तपाईँले पहिले उनीहरूलाई इन्फर्म गरेर चाहिँ त्यो टाइम थप्न लगाउनु पऱ्यो। त्यो गऱ्यो भनेदेखि उनीहरूले टाइम थपिदिइसकेपछि तपाईँले त्यो पिरियडभित्रमा आफ्नो डकुमेन्टहरू बुझाउँदा हुन्छ। अब अर्को एउटा कुरो चाहिँ सेक्सन 56 नोटिस र सेक्सन 57 नोटिस को बारेमा चाहिँ धेरैजनामा कन्फ्युजन भइरहेको हुन्छ। सेक्सन 56 र सेक्सन 57मा अलिकति फरक छ। सेक्सन 56 चाहिँ रिक्वेस्ट फर फर्दर इन्फर्मेसन भयो, अरू डकुमेन्ट ल्याऊ भन्यो। सेक्सन 57 चाहिँ नेचुरल जस्टिस लेटर भन्छौँ हामी चाहिँ। नेचुरल जस्टिस लेटर भनेको चाहिँ यो अलिक बढी सिरियस हो। अब सेक्सन 57 नोटिसमा चाहिँ के हुन्छ भने जनरली इमिग्रेसनले हामीलाई तिम्रो बारेमा यस्तो यस्तो जानकारी प्राप्त भयो कुनै थर्ड पार्टीबाट अथवा हाम्रो आफ्नै इन्भेस्टिगेसनबाट, तिमीले दिएको इन्फर्मेसनसँग यो बाजियो, अब यो भयो भनेदेखि त हामीले तिमीलाई भिजा दिन सक्दैनौँ, त्यसैले तिमीलाई एकचोटि हामी मौका दिँदैछौँ, 28 दिनभित्रमा चाहिँ यो के भएको हो, हामीले तिमीलाई किन भिजा दिन पर्ने हो अथवा यो फरक किन आयो, यसको जवाफ देऊ भनेको। त्यसैले सेक्सन 57 नोटिस चाहिँ जनरली अलि बढी सिरियस कुरा हो, किनभने अब भिजा क्यान्सलेसन केस बारेमा चाहिँ डिपार्टमेन्टले सोचिराखेको छ भन्ने चाहिँ भयो सेक्सन 57को केस चाहिँ। सेक्सन 56 डिपेन्ड्स, कहिलेकाहीँ अलिकति उसले मागेको डकुमेन्ट तपाईँसँग छैन, एभिडेन्स छैन, तपाईँले क्लेम गरेको कुरा तपाईँले पुर्याउन सक्नुभएको छैन भने त्यो डरलाग्दो सिचुएसन पनि हो, किनभने त्यो टाइममा दिन नसक्दाखेरि भिजा रिफ्युज हुनसक्छ। पनि कहिलेकाहीँ यो एकदमै सिम्पल कुराहरू, पुलिस रिपोर्ट ल्याऊ, मेडिकल गर होइन, अथवा तिम्रो पहिलाको यो चाहिँ डकुमेन्ट एक्सपायर भइसकेको रहेछ, पोहोर गरेको मेडिकल एक्सपायर भइसकेछ, हामीले भिजा प्रोसेसिङमै 1.5 वर्ष लगायौँ, तिम्रो 12 महिना मात्रै भ्यालिड हुने मेडिकल फेरि हामीलाई चाहियो नि त भनेर सेक्सन 56 पठाउँछ भने त्यहाँ डराउनु पर्ने केही पनि भएन। तर कहिलेकाहीँ चाहिँ तपाईँलाई एक्स्ट्रा इन्फर्मेसन मागेको छ जुन चाहिँ तपाईँले दिन सक्ने सिचुएसन छैन भने त्यो पनि डरलाग्दो सिचुएसन भयो। त्यसैले सेक्सन 56 नोटिस आयो भने तपाईँहरू अब त्यसलाई अलिकति सिरियसली चाहिँ लिनु पऱ्यो र बुझाउन पऱ्यो र सकेन भने टाइम मागिहाल्न पऱ्यो, उनीहरूले टाइम जेनरली थपिदिन्छन्। अब सेक्सन 56 किन मागेको हुन्छ भन्दाखेरिमा चाहिँ कहिलेकाहीँ एकदम सिम्पल रिजन, पुलिस रिपोर्ट ल्याऊ अथवा मेडिकल एक्सपायर भयो भनेर मागेको हुनसक्छ। अब कहिलेकाहीँ अलि सिरियस रिजन हुनसक्छ, जस्तै तपाईँले मैले नेपालमा 10 वर्ष काम गरेँ यो फिल्डमा, त्यो कारणले मलाई चाहिँ 15 पोइन्ट ल्याऊ भनेर तपाईँले चाहिँ इओआईमा स्किल सेलेक्टबाट लज गर्ने इओआईमा चाहिँ 15 पोइन्ट क्लेम गर्नुभयो होला अरे। अनि त्यसको एभिडेन्स के छ भन्दाखेरिमा चाहिँ नेपालको एउटा चाहिँ लेटरमा म्यानेजरले उसले हाम्रो अफिसमा 10-12 वर्षसम्म अकाउन्टेन्ट भएर काम गरेको हो भनेर एउटा लेटर दिएको होला। त्यतिको भरमा तपाईँले 10 पोइन्ट क्लेम गरेर पिआर हाल्नुभएको छ भनेदेखि त्यति मात्र लेटरले उनीहरूलाई पुग्दैन। त्यतिखेर उसले चाहिँ फर्दर डकुमेन्टहरू के के छ त, जब रेफरेन्स लेटर त भयो, त्यो बेलामा दिएको जब कन्ट्र्याक्ट लेटर मलाई ल्याऊ, ट्याक्स तिरेको डकुमेन्टहरू ल्याऊ, तिम्रो अकाउन्टमा पैसा तलब आएको डकुमेन्टहरू देऊ, यसरी डिटेल उनीहरूले मागिदिन सक्छ। र यदि तपाईँले ओभर क्लेम गर्नुभएको छ भने अफकोर्स त्यसले चाहिँ तपाईँको भिजा रिफ्युजलमा त पुर्याउने सम्भावना भयो। त्यसैले सेक्सन 56लाई चाहिँ के मागेको हो त्यसलाई चाहिँ कति टाइमभित्र दिनु भनेको छ त्यो टाइमभित्र मागेको चिज तपाईँहरूले दिनु पर्यो। सेक्सन 56मा धेरैले गर्ने गल्तीहरू के छन् त्यसमा एकचोटि हेरेँ। सबभन्दा बढीले गर्ने गल्ती भनेको चाहिँ डेडलाइन मिस नै हो। जस्तो 28 दिनभित्र बुझाउनु छ भनेको छ भने टाइममा नबुझाइदिने, अथवा कतिपय केसमा चाहिँ आएको इमेलै मिस गरिदिने। 28 दिनभित्र डकुमेन्ट बुझाउनु भनेर आएको छ इमेल, डिपार्टमेन्टको इमेल तपाईँको स्प्याम फोल्डरमा गइदियो, तपाईँले थाहै पाउनु भएन। अनि कहिलेकाहीँ कस्तो पनि देखाएको छ भने 28 दिनपछि डिपार्टमेन्टले फेरि तपाईँलाई अर्को 28 दिन अथवा 14 दिन दिएर हामीले अझै पाएनौँ भनेको छ, त्यो पनि स्प्याममा गइदिन्छ। अनि त्यसपछि एकचोटि रिफ्युजल लेटर मात्रै आएको थाहा पाउने त्यस्तो पनि भए देखाएको छ। इभन रिफ्युजल लेटरै आएको पनि थाहा नभएको केसहरू पनि हामीले भेटेका छौँ। एकैचोटि 6 महिनापछि मात्रै स्प्याम फोल्डरहरू अथवा चाहिँ अथवा डिपार्टमेन्ट नै फोन गरेर के भइरहेछ मेरो भन्दाखेरि चाहिँ तिम्रो 3 महिना अगाडि नै रिफ्युज भइसक्यो हो भनेको केस पनि हामीले चाहिँ देखाएका छौँ। त्यसैले डेडलाइन मिस गर्न पनि भएन, आएको इमेल त झन् मिस गर्नै भएन। अब त्यसको लागि चाहिँ तपाईँले आफ्नो इमेल एकाउन्टमा रेगुलरली चेक गरी हुनु पऱ्यो, आफैले गर्नुभएको छ भने। अब तपाईँको माइग्रेसन एजेन्ट अथवा लयरहरूले गरेको छ भने उनीहरूले पनि आफ्नो इमेल चेक गरिराखेका हुन्छन्, आफ्नो इमेल एकाउन्टहरूमा पनि हेरिराखेका हुन्छन्। तर तपाईँले आफूले पनि टाइम टाइममा फलोअप गरेर केही डकुमेन्टहरू चाहिएको छ कि हेर्न मिल्यो। तपाईँ आफूले पनि इमेल एकाउन्ट चाहिँ इम्पोर्ट गर्न मिल्ने भन्ने हुन्छ। तपाईँले जोसँग काम गरिरहनु भएको छ माइग्रेसन एजेन्ट अथवा लयरले, उनीहरूसँग पर्मिसन लिएर, अब आफै चाहिँ हामी नगर्नुहोस् भन्छौँ। इमिग्रेसन तपाईँको चाहिँ लयर अथवा चाहिँ एजेन्ट जसले तपाईँको केस ह्यान्डल गरिरहेको छ उनीहरूसँग इमेल एकाउन्टमा पनि इम्पोर्ट गर्न मिल्छ भनेर एउटा चाहिँ पर्मिसन लिएर आफ्नो अकाउन्ट तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ। त्यसमा तपाईँलाई कुनै डकुमेन्ट मागेको छ भने त्यहाँ नोटिफिकेसन देखिन्छ, त्यहाँ तपाईँले चाहिँ उनीहरूले पठाएको इमेलै तपाईँले आफैले पनि हेर्न मिल्छ। त्यो गर्दाखेरिमा चाहिँ दुई स्टेपको चाहिँ सेक्युरिटी भयो। मैले पहिला एउटा भिडियो पनि भनेको थिएँ, हामीले चाहिँ हाम्रो क्लाइन्टलाई कसैले इमेल एकाउन्ट मन तानौँ भनेर सोद्धाखेरि हामीले नाइ जेनरली भन्दैनौँ, तर के चाहिँ हामीले स्ट्रिक्ट गर्छौँ भने आफ्नै मनखुसी डकुमेन्ट अपलोड गर्न चाहिँ हामी दिँदैनौँ। किन त्यो गर्दाखेरि भोलि क्लाइन्टले मन परेकै डकुमेन्ट अपलोड गरेर भोलि भिजा बिग्रियो भनेदेखि अब त्यसको जिम्मेवारी कसले लिने भन्ने कुरा हुन्छ। त्यसैले त्यो कुरामा डकुमेन्ट अपलोड गर्ने कुरामा चाहिँ हामी जेनरली क्लाइन्टलाई हामीलाई नसोधिकन, हामीलाई नदेखाइकन र जेनरली हामी थ्रुबाटै अपलोड गरौँ भन्छौँ। तर यसो हेर्नको लागि नोटिफिकेसन के आइरहेछ भनेर चाहिँ फलोअपको लागि भने त्यो झन् अर्को एडेड लेयर अफ सेक्युरिटी हो। त्यसैले मलाई पर्सनली भन्दाखेरि मलाई त्यसमा केही पनि प्रब्लम छैन, उनीहरूले हेर्छन्। कुनै कारणवश हाम्रो इमेल छुटेछ भने पनि त्यो भएको छैन अहिलेसम्म मेरो केसमा चाहिँ, तर ह्युमन एरर हुनसक्छ, टेक्नोलोजिकल एरर हुनसक्छ। कहिलेकाहीँ इमेल नै मिस भएछ भने अथवा झुकेर इमेल डिलिट भएछ भनेदेखि त्यो केसमा पनि क्लाइन्टले आफ्नो इमेल एकाउन्ट हेरिराखेको छ भने उसले आफैले पनि देख्ने भयो। अनि ए मेरो यस्तो खुलिएको छ, मलाई खबर आएन, एकचोटि हेरिदिनुहोस् भने नि त्यो एडेड लेयर अफ सेक्युरिटी भयो। त्यसैले त्यो पनि तपाईँहरूले आफ्नो माइग्रेसन एजेन्टसँग पर्मिसन लिएर आफ्नो इमेल एकाउन्ट पनि तान्नुभयो भनेदेखि त्यसरी आएको सेक्सन 56 नोटिसहरू जस्तो चाहिँ मिस हुने चान्सेसहरू धेरै कम हुन्छ। अनि दोस्रो चाहिँ के देखाएको छु मैले सेक्सन 56 नोटिसमा भन्दाखेरिमा चाहिँ ए यो मागेछ ल ल ल भनेर चाहिँ भोलिपल्ट पर्सिपल्टै चाँडै पठायो भने चाँडै केस अफिसरले डिसिजन दिइहाल्छ, मेरो अब भिजा आउन लाग्यो भन्ने हिसाबले एकदमै क्विक रेस्पोन्स गर्ने चाहिँ धेरैले त्यो गल्ती गरिरहेको देख्छु। त्यसरी हतारिनु पर्दैन। जस्तो तपाईँको पुलिस रिपोर्ट मागेको छ, पुलिस रिपोर्ट आइसकेको थियो, दिनै बिर्सेको थियो भने त्यो तुरन्तै अपलोड गर्दा भयो, that's fine. तर तपाईँको चाहिँ इम्प्लोइमेन्टको बारेमा अथवा अरू कुनै सिरियस कुरामा चाहिँ केही डकुमेन्टहरू मागेको छ भने आजको भोलि नै दिएर पर्सि डिसिसन आउँछ, चाँडै दियो भने चाँडै दिन्छ, त्यसरी नसोच्नुहोस्। 28 दिन टाइम दिएको छ भने टाइम लिए हुन्छ। तपाईँलाई कति टाइम दिन्छ, 28 दिनै चाहिन्छ, लिए हुन्छ। पुगेन अझै थप्नलाई 14 दिन 28 दिन टाइम थप्नलाई पनि यदि जेन्युन रिजन तपाईँले देखाउनु पर्ने, तिमीहरूले मेरो इम्प्लोइमेन्टको चाहिँ डकुमेन्ट मागेको थियौ, म नेपालमा चाहिँ प्रोसेसमा छु, ब्याङ्कबाट स्टेटमेन्ट निकाल्न यो कारणले टाइम लागिरहेको छ, अनि ट्याक्स तिरेको इभिडेन्स पनि मैले ट्याक्स अफिसमा अप्लाई गरिरहेको छु, त्यहाँ पनि प्रोसेसमा 1-2 हप्ता लाग्ने भयो, त्यो कारणले मलाई 28 दिनले पुगेन, अर्को टाइम उनीहरूले बुझ्छन् त्यो कुरा। र जनरली त्यो माग्दा माग्दै होइन भनेर रिफ्युज गर्ने केस जनरली हुँदैन। त्यो भएको हुनाले चाहिँ एकदमै हतार गरेर इन्कम्प्लिट, अझै धेरै मिस्टेक भएको डकुमेन्टहरू, फेक डकुमेन्टहरू त्यो बुझायो भने त्यहाँ चाहिँ प्रब्लम पर्छ। त्यसैले तपाईँले गर्नु नहुने कुरो के भने आत्तिएर चाँडै रेस्पोन्स गरिहाल्नु चाहिँ भएन। अब त्यस्तो मिस्टेक अफकोर्स कुन चाहिँ केही डकुमेन्ट उसले माग्यो भने फेक डकुमेन्ट दिने अनि मिसलिडिङ डकुमेन्टहरू दिने, त्यो चाहिँ एकदमै बिग प्रब्लम हो। स्पेसली इम्प्लोइमेन्टको केसमा त्यो यताकता हामीले देख्छौँ। अनि गर्दै नगरेको काम चाहिँ गरेको छु भनेर चाहिँ बुझाइदिने होइन, हुँदै नभएको रिलेसनसिप हो भनेर देखाइदिने। अब रिसेन्टली मलाई एउटा केस आएको थियो, त्यो जुन डिभोर्स भइसकेको नेपालमा भनेर चाहिँ डकुमेन्ट बुझाइरहेको छ, त्यो डिभोर्सको डकुमेन्टै नक्कली हो भनेर डिपार्टमेन्टले भन्यो भनेर म कहाँ एउटा केस आइपुगेको थियो। भनेपछि त्यस्तो खाले डकुमेन्ट, कोर्टको लेटरै नक्कली बुझाइदिने, अब त्यो काम गरियो भनेदेखि चाहिँ त्यो चाहिँ बिग प्रब्लम हो। त्यसले चाहिँ तपाईँको PIC 4020 भन्छ यिनीहरूले, भोलि तपाईँलाई 3 इयर्ससम्म ब्यान गर्न सक्ने र कुनै कुनै आइडेन्टिटी फ्रडको केसमा 10 वर्षसम्म ब्यान गरिदिन सक्ने त्यो रिस्क हुन्छ। त्यसैले नक्कली अनि मिसलिडिङ खाले यस्तो बोगस डकुमेन्टहरू बुझाउने काम चाहिँ कहिले पनि गर्नुहुन्न। त्यसैले भिजा अप्लाई गर्दाखेरिमा चाहिँ डकुमेन्टहरू इन्कम्प्लिट हुन सक्छन्। मैले पहिला पनि भनेको थिएँ, डकुमेन्ट इन्कम्प्लिट यदि भयो भनेदेखि पछि बुझाउन मिल्यो, त्यो पनि भिजा हाल्दाखेरिमा कुनै डकुमेन्ट बाँकी छ भने मेरो नेपालको पुलिस रिपोर्ट बाँकी छ, अस्ट्रेलियाको पुलिस रिपोर्ट बाँकी छ, इम्प्लोयरको एउटा डकुमेन्ट आउनु बाँकी छ, म चाँडै बुझाउँछु भनेर तपाईँले अप्लाई गर्दाखेरिमै नोटिफाई गर्नु भन्छु। त्यो गर्दाखेरिमा उनीहरूलाई पनि एक्सपेक्टेसन क्लियर हुन्छ। अब त्यो भएन भने उनीहरूले डकुमेन्ट मागिसकेपछि त्यो बुझाउनु पर्यो, 28 दिन दिएको छैन 28 दिनभित्र बुझाउनु पर्यो, भएन भनेदेखि टाइम थप्न लगाउनु पर्यो। तर कुनै पनि केसमा चाहिँ नक्कली डकुमेन्टहरू बुझाउने काम, फल्स इन्फर्मेसन दिने काम, मिसलिडिङ इन्फर्मेसन दिने काम, त्यो बुझाएर ए होइन मैले त गल्तीले बुझाएको छु, सरी मैले त्यो गल्तीले भने, त्यो भन्दाखेरिमा चाहिँ जनरली त्यो छुट पाइँदैन। अब चौथो कुरोमा चाहिँ के छ भन्दाखेरि कतिपयमा मैले के देखाएको छु भन्दाखेरिमा चाहिँ एकदमै डिपार्टमेन्टले सेक्सन 56 नोटिसमा यो माग्यो भनेर अनि एकदमै इमोसनल लेटरहरू एकदमै भावुक भएर यस्तो हो प्लिज मलाई यो भिजा दिनुहोस्, यो मेरो चाहिँ यस्तो यस्तो कन्डिसन हो यो भनेर अलिकति बढी भावनात्मक हिसाबले चाहिँ जस्टिफाई गर्न सक्ने केसहरू पनि देखाएको छ। त्यसले काम गर्दैन। डिपार्टमेन्टको अफिसरले हेर्दाखेरि उनीहरूको चाहिँ इभिडेन्स ड्रिभन हुन्छ, उनीहरूले चाहिँ प्रमाण छ कि छैन त्यो हेर्ने हो। रोई कराई गरेर अनि आफ्नो चाहिँ अरू व्यक्तिगत पीडाहरू पोखेर भिजा पाइन्छ भनेर त जनरली हामीले एक्सपेक्ट गर्नु हुँदैन। खालि जे काम गरेको छ, 10 वर्ष काम गरेको छ भनेर क्लेम गरेको छ भने 10 वर्ष यो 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 पुर्याउनु पर्ने जिम्मा तपाईँको हो। त्यसमा अरू कुनै तर्कहरूले काम गर्दैन, त्यहाँ प्रमाणै बोल्नु पर्यो। र पाँचौँ मिस्टेक मैले अघि पनि भनिसकेँ, इमी अकाउन्टलाई मोनिटरिङ गर्ने चाहिँ नर्मली माइग्रेसन एजेन्ट अथवा चाहिँ तपाईँको लयरहरूले आफ्नो इमी अकाउन्ट एभ्री डे चेक गरिरहेका हुन्छन्। हाम्रो केसमा हामीले several times every day check गरिराखेकै हुन्छौँ, इमेलहरू एभ्री डे चेक गरिराखेका हुन्छन्। त्यसैले त्यो छुट्ने चान्स धेरै नै कम हुन्छ प्रोफेसनलहरूको केसमा। त्यो पनि हुँदै हुँदैन, जिरो नै हुन्छ चाहिँ म भन्दिनँ, किनभने गल्ती त जहाँ पनि हुन्छ। प्लेन चलाउने पाइलटले पनि गल्ती गर्छ, डक्टरले पनि गल्ती गरेर चाहिँ बिरामीको कहिलेकाहीँ ज्यान गइरहेको न्युज आइरहेको हुन्छ। भनेपछि कुनै पनि प्रोफेसनल गल्ती प्रुफ हुँदै नहुने, केही पनि नहुने भन्ने त्यस्तो चाहिँ हुँदैन। तर प्रोफेसनलहरूको गल्ती चाहिँ आफैले गरेको भन्दा जेनरली अलिक कम हुन्छ। त्यसैले अब त्यसलाई चाहिँ अझै अर्को लेयरको चाहिँ सेक्युरिटी राख्ने हो भने मैले अघि पनि भने, इमी एकाउन्ट तपाईँले पर्मिसन लिएर आफैले इम्पोर्ट गरेर त्यो पनि यसो अब्जर्भ गर्ने अनि आफ्नो भेभो भन्छौँ हामीले, जुन भिजा एन्टाइटलमेन्ट भेरिफिकेसन अनलाइन भन्ने सिस्टम छ डिपार्टमेन्टको, त्यो पनि तपाईँले आफ्नो भिजा हरेक 1-2 हप्ता जतिमा चाहिँ चेक गरिरहँदा हुन्छ, अनलाइन चेक गर्न मिल्छ। त्यसमा चाहिँ भिजाको एन्ड डेट देखाउँछ। स्पेसली तपाईँको भिजा यदि एप्लिकेसन अनगोइङ छ भनेदेखि, जस्तो तपाईँको कुनै नयाँ स्टुडेन्ट भिजा हाल्नुभएको छ अथवा चाहिँ एआरटीमा कुनै केसहरू छ, अब यस्तो केसमा चाहिँ मैले भेभो एटलिस्ट 2 हप्तामा एकचोटि अथवा सकिन्छ भने हप्तामा एकचोटि यदि चेक गर्नुहोस् नै भन्छु। त्यो किन मैले भनेको भने कहिलेकाहीँ तपाईँले डिपार्टमेन्टमा भिजा हाल्नुभयो अथवा चाहिँ एआरटीमा भिजा हाल्नुभयो र त्यो फाइनलाइज भइसकेको छ भनेदेखि नर्मली तपाईँको 35 डेजपछि सकिने गरेर ब्रिजिङ भिजा त्यहाँ देखिन्छ। अनगोइङ केसमा इन्डेफिनेट लेखेको हुन्छ, तर अब यो डेटमा चाहिँ तिम्रो भिजा सकिन्छ भनेर आयो भने मतलब चाहिँ तपाईँको भिजामा डिसिजन भइसक्यो भने हुन्छ। कहिलेकाहीँ एआरटीले डिसिसन गरिसकेका हुन्छ, तपाईँलाई चाहिँ नोटिफिकेसन पठाउन उनीहरूले चाहिँ बिर्सिराखेका पनि हुनसक्छ, अथवा पठाएको नोटिफिकेसन चाहिँ जङ्क अथवा स्प्याम फोल्डरमा गएर बसिराखेको पनि हुनसक्छ। तर भेभोमा तपाईँले ल मेरो किन भिजा अब 22 दिन मात्रै सम्म देखायो भनेर चाहिँ तपाईँलाई लाग्यो भनेदेखि त्यो भनेको मतलब तपाईँको भिजा रिफ्युज भइसकेको हो। 35 दिनको टाइम हुन्छ, 28 दिनभित्र चाहिँ अपिल गर्न पाउने हुन्छ जनरली एआरटीहरूमा जाने केसहरूमा। त्यसैले भेभो पनि तपाईँहरूले रेगुलर चेक गर्नु पऱ्यो। इमी एकाउन्ट र भेभो चाहिँ, इमी एकाउन्ट चाहिँ तपाईँको चाहिँ आफूले इम्पोर्ट गरेर हेर्न मिल्यो, भेभो त यसै नै हेर्न मिलिहाल्यो। र स्पेसली तपाईँको भिजा डिपार्टमेन्टमा अथवा एआरटीमा कन्टिन्यू छ भनेदेखि चाहिँ हरेक एक हप्ता अथवा 2 हप्तामा चाहिँ तपाईँहरूले भेभो चाहिँ चेक गर्नुहोस् भनेर हामीले सल्लाह दिन्छौँ। अब यो हामी सेक्सन 56 कुरा गर्दैछौँ। अब सेक्सन 56 नोटिस आइहाल्यो भने चाहिँ के गर्ने त भन्ने कुरोमा चाहिँ आइहाल्यो भने प्यानिक नहुने, राम्रोसँग पढ्ने, के मागेको छ त्यो बुझ्ने, बुझ्दैन भनेदेखि प्रोफेसनलहरूकोमा गएर सल्लाह लिने र टाइम कति चाहिन्छ त्यो गर्ने र तुरुन्तै डकुमेन्टहरू तयार गर्ने उसमा लागिहाल्ने र कुनै पनि हतारमा डिसिजन नगर्ने, सल्लाह लिएर राम्रोसँग कुनै चाहिँ wrong information, misleading information, fake document नजाने हिसाबले चाहिँ चाहिएको टाइमभित्र, दिएको टाइमभित्र त्यो बुझाउने र चाहिएको अझै टाइम चाहियो भने माग्ने। र यसमा चाहिँ प्यानिक भइहाल्नु पर्ने कुनै चाहिँ त्यस्तो केस जनरली सेक्सन 56 नोटिसमा हुँदैन। सेक्सन 57 नोटिस चाहिँ अलि सिरियस हो, मैले अघि भनि नै हालेँ होइन। सेक्सन 56 केसमा चाहिँ प्रायः केसमा त्यति डराउनु पर्ने केस हुँदैन। र यसरी आएकोको चाहिँ नोटिस जुन हुन्छ जनरली उनीहरूले इमी एकाउन्ट थ्रुबाटै पठाउनुहुन्छ। इमी एकाउन्टमा गएर ती डकुमेन्टहरू तपाईँले अपलोड गरिदिने र तपाईँले आफूले पनि हेर्न मिल्छ अपलोड भएको के के डकुमेन्ट गयो भनेर। र त्यसपछि तपाईँले डिसिजन कुर्ने हो। केस अफिसरले जब तपाईँको फाइल हेर्छ, उसले त्यो डकुमेन्टहरू हेर्छ, आफूले मागेको कुराहरू पुग्यो भने उसले तपाईँलाई भिजा ग्रान्ट गर्छ, पुगेन भनेदेखि उसले आइदर रिफ्युज गर्छ अथवा कहिलेकाहीँ राम्रो केसेसहरू पऱ्यो भने मलाई अझै यो पुगेन भनेर दोस्रो चान्स दिन पनि सक्छ।